यो घर उहाँ रविन्द्र विक दाईको हो, जुन अघिल्लो वर्षको असोज 12 को बाढीले छेदविच्छेद बनाएको थियो। यो घरको भित्री अवस्था अथवा यो घरको सम्पूर्णमा अवस्था के छ अहिले देखाउने छु। मसँगै देख्न सक्नुहुन्छ, यो जुन घर माथिबाट पुरै नै एकतर्फको भाग बसिसकेको छ भने जुन यो रोसी खोला यताबाट प्रत्यक्ष रूपमा आएर पानीको फ्लो यो घरमा ठोक्किन गयो। यो घरभन्दा उतापट्टि अर्को घर छ, जुन घरको अहिले हामी छत बाहेक देख्न सक्दैनौँ। यसको त कमसेकम तलको भाग अलिकति पनि हामी देखिरहेछौँ भने यो घरको सबै घर भत्केर माथिबाट त्यही घरको छतले पुरिसकेको अवस्था छ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँभन्दा तल जुन यो घरको रुमहरू देख्न सक्नुहुन्छ, अझै पनि झ्याल ढोकाका जालीहरू जस्ताको त्यस्तै छ। यहाँ बस्न सक्ने अवस्था छैन। यहाँ गेग्रियानहरू, फोहोरहरू जुन त्यति बेलाको बाढीले राखे, यो बाढीले बगाएर ल्याएका यो रुखका हाँगाहरू अथवा जराहरू सबै यहीँ नै छ। र यहाँभन्दा भित्र यो जुन मुख्य प्रवेशद्वार हो, यो अझै पनि खतरा छ। यहाँ कति बेला यो झर्न सक्छ, खस्न सक्छ भन्ने अथवा यहाँ बच्चा बच्चीहरू आउँदा पनि सचेत भएर आउनुपर्ने अवस्था छ। यो भित्रको अवस्था भने अझै पनि यो बेडहरू अथवा यहाँका कपडाहरू अब यो प्रयोगमा नै नआउने अवस्थाको छ, किनभने बाढी आयो राति मानिसहरू ज्यान बचाएर भाग्न त सफल भए, तर यहाँका सामानहरू अन्य भित्रका सामग्रीहरू भने जस्ताका त्यस्तै रहेको हुनाले यहाँको अवस्था ती पुराना सामानहरू अझै पनि यहीँ छन्। र यो घर माथिबाट जुन जग हुन्थ्यो, तलको जगभन्दा मुनिको माटोसहित सबै बगाइसकेपछि घर तल बस्यो र यत्तिकै ढल्यो। जुन अवस्थामा घर ढल्यो त्यही अवस्थामा यो एक वर्ष बितिसक्दा पनि घर जस्ताको त्यस्तै नै छ। भने यतापट्टिको अर्को घर चाहिँ भत्केर माथिको जुन छत हुन्छ त्यो छत नै माथिबाट पुरिएर ढाकिसकेको अवस्था छ। र यो भित्रका सामग्रीहरू, बेडहरू, लत्ता कपडाहरू त त्यही अवस्थामा हुने नै भइहाल्यो, जस्ताको त्यस्तै त्यही भित्र नै। र यो अवस्था एक वर्ष बितिसक्दासम्म पनि यहाँका स्थानीयहरूको भनाइअनुसार राहत सामग्रीहरू त्यही कहिले एक बोरा चामल त 15, 20, 25देखि 35 हजारसम्म क्षतिपूर्ति भनी उहाँहरूले पाउनुभएको छ। त्यहाँभन्दा बढी केही पनि भएको छैन। न त स्थानीय सरकार, न त केन्द्र सरकार, न त प्रदेश सरकारबाट केही पनि हुन सकेको छैन भन्ने उहाँहरूको गुनासो रहेको छ। यो घर त पुरै तहस नहस भएछ,
हजुर, अस्ति यो गए, यो एक वर्ष हुन लागिसक्यो यो बाढी गएको त्यतिखेर।
असोज 12 को बाढीले नै होला।
हजुर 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 हजुर।
यो घर भत्किसकेपछि चाहिँ तपाईँले यहाँ सर्नुभएको कि के भयो?
होइन, त्यतिखेर त यहाँ बस्ने उनै थिएन होइन, यो पछि यो बिस्तारै यो गरेर व्यवस्था गरेर ओडाले अलिअलि अनि बस्न लायक भएको हो।
ए ओडाले कमसेकम यो बस्ने व्यवस्था चाहिँ गरिदियो।
हजुर हजुर, यो डोजर सोजर मेसिनहरू चलाएर चाहिँ अलिअलि यसो गर्नुभएको छ।
यो बाढी आउँदा चाहिँ कहाँ हुनुहुन्थ्यो दाइ?
म यतै घरमै,
यही घरमै हुनुहुन्थ्यो?
यो घरमै थियौँ हामी, राति भागेको हो। यो दुईवटा घर उता पनि छ, अर्को पनि छ, लाइनले तिनवटा घर थियो यहाँ।
ए यो दुई लाइन अहिले तिनवटा घर थियो, अहिले यहाँ देख्न सक्ने अवस्थामा चाहिँ एउटा मात्रै छ, अरू दुईवटा चाहिँ
होइन, यसले सिधै तिनवटा हो।
ए यो सहित तिनवटा।
यो पनि भत्क्या हो, पछि रिपेयर गरेको हो यसलाई चाहिँ।
राति कति बजीतिर बाढी आयो?
राति हामी यहाँबाट भागेको त्यही 1 बजीतिर होला, 12:30 1 बजी रातिको। अब त्यतिखेर अब बाढी ठुलो आएको थियो, बत्ती सत्ती केही छैन त्यो। अब सेफ जग्गातिर जान नि धेरै नै गाह्रो परेको थियो, किन भन्दाखेरि अब बुढाहरू, अब सानो सानो बुढा भारीहरूले बालबच्चाले गर्दा चाहिँ अब हामी भए चाहिँ अब सेफ जग्गा अब अलिक गाह्रो परेको थियो, धेरै नै गाह्रो परेको थियो।
वृद्धहरू बालबालिकाहरूलाई त व्यवस्थापन गर्न उहाँहरूलाई चाहिँ गाह्रो भयो। कसरी थाहा पाउनुभयो? अलिअलि यहाँ पानी बढ्दै जाँदा तपाईँ निस्किनु भयो कि एक्कासी बाढी आइसकेपछि बल्ल मात्रै निस्किनु
होइन, पानी परिरहेको थियो। अब यो यस्तो बाढी अब अलिअलि आइरहेको छ भन्ने चाहिँ हाम्रो उसमा भइरहेको, जहिले नै आइरहेको छ अलिअलि किनार हो भन्ने चाहिँ हामीलाई लागिरहेको थियो।
भयो? खोला किनारो हो, आइरहन्छ।
अब एक्कासी यत्रो ठुलो बाढी आएर यत्रो क्षति हुन्छ भने चाहिँ अब सोचेको पनि थिएन हो। अब एक्कासी भयो, त्यही हो दाइ। अब
यो घर भत्किएको लगभग एक वर्ष हुन लागिसक्यो, 9 महिना 9-10 महिना भयो असोजको 12 गते आएको बाढी।
हजुर,
यो एक वर्षको अन्तरालमा सरकारले, सरकार पक्षले, सम्बन्धित निकायहरूले के के गरे यहाँ आए, हेरे अथवा राहतका कुराहरू?
हामीले यो सरकारबाट चाहिँ पायो पैसा चाहिँ, एकचोटि 15,000 पायो, एकचोटि 25,000 35,000 पायो। त्यसले त अब हामीलाई एक वर्षमा खास हो भने अब बालबच्चा भएको हो, अब चियासिया खान त पुग्दैन होला सायद, त्यसले त अब घर सर बनाउने यताउता त त्यो अब परिरहोस्।
अहिलेको समय अनुसार त अब होइन दाइ।
जुन घरमा अहिले बसिरहनु भएको छ यो पनि तपाईँकै हो?
हजुर, हामी तिनजना दाजुभाइ हो, अनि हामी
तिनजना दाजुभाइको तिनवटा घर नै थियो,
एकैवटा हजुर। अनि यहाँ चाहिँ बुवा भाइहरू
अब दुईवटा भत्किसक्यो, अब यहाँ बस्ने गर्नुभएको छ।
हजुर।
के भन्नुहुन्छ दाइ, यो एक वर्षको अन्तरालमा अहिलेसम्म पनि तपाईँहरूको अब राहतका कुरा विषयहरूमा त्यही 15-25 हजार, त्यही 30-35 हजारभन्दा बढी त तपाईँले पाउनुभएको छैन।
त्यो यसो राहत अब सरकारबाट केही राहत मिल्यो त अब हामीलाई पनि सजिलो हुन्थ्यो।
एक वर्ष पहिलाको कुरा हो, अघिल्लो बर्खामा, अब त नयाँ बर्खा सुरु भइसक्यो।
अब हामी पनि अब हजुर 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 हजुर।
के छ तपाईँहरूको यहाँ बसिरहँदा आत्मा हुन्छ नि, त्यो भित्रबाट के सोच्नुहुन्छ तपाईँ, के लाग्छ तपाईँलाई?
अब खै अब सरकारले यसो केही हेरेदेखि त अब अलिकति राहत हुन्थ्यो कि भन्ने चाहिँ हामी अब सोचिरहेको छौँ। अब त खै आशै अब आउने अब हाम्रो सरकार यस्तै हो, अब के भन्ने अब।
आँखै अगाडि यत्रो त्राइमामको अवस्था देख्दा अहिले चाहिँ सुत्न सक्नुहुन्छ?
अब बानी परिसक्यो हामीलाई त, बानी नै भइसक्यो। अब त्यो चाहिँ अब भइ नै रहेको छ जतिखेर नि।
फेरि आउला बगाउला भन्ने।
अब त्यो डर चाहिँ अब जाँदैन भनौँ न। अब त्यो धेरै नै तर्सिन्ताले नै हामीलाई त अब धेरै नै ऊ भित्रैदेखि नै तर्साएको हो क्या यो खोलाले चाहिँ। त्यही भएर चाहिँ अलिकति
एउटा मान्छेको जीवनमा त घर भने त ठुलो कुरा हो नि, खुन पसिनाको कमाइ लगाएर बल्ल एक जीवनमा एकचोटि बनाइन्छ
हो दाइ। मैले नि अब त्यही हो 10-15 वर्ष काम गरेर 15-20 वर्ष अब काम गरेरै बनायो। अब एकै 5 मिनटमै गयो। 15-20 वर्षको मेहनत त अब 5 वर्षमै एकैचोटि स्वाह भयो भनौँ न है।
है। अब फेरि उठेर त्यही ठाउँमा
अब केही गर्न नसके नि अब घर सर त अब आफूलाई बस्ने बास चाहिँ चाहियो बस भनेर नै अब यताउता ऋण धन गरेरै बनाइयो। बनाउन चाहिँ एउटा घर चाहिँ त्यो बनाउन त्यो तिर्न नि 10-15 वर्ष कति नै लाग्यो नि दाइ। अब भक्त उता काठमाडौँतिर यसो सानोतिनो ऊ गरेर बसिने हो व्यापारहरू यसो
जीवनभरको कमाइ एक रातमै तहस नहस।
एक रातमै गयो भनौँ न। यहाँको अवस्था त अब त्यो म त त्यो इङ्ग्लिस मुभीको त्यो एउटा ऊ पार्ट जस्तो ऊ भइदिरहेको फिल भइदिरहेको थियो त्यतिखेर चाहिँ मलाई चाहिँ। त्यो भाग्दाखेरि अब यो हामी त खोलाको माथिमा उ त्यो बाटो त्यहाँ त ढलान बाटो थियो है, त्यो बाटो भाग्दाखेरि चाहिँ आमामा अब चाहिँ बाँचिँदैन जस्तो लागिरहेको थियो। त्यो राति अब के अन्धकार है, बत्ती सत्ती केही छैन, खोला त कत्रो आयो, खोला त्यो आवाजले मात्रै थाहा भएको हो। त्यति अन्धकारले गर्दा चाहिँ कस्तो भने अब बुढाहरू अनि यस्तो सानो बच्चाहरू च्यापेर भाग्दाखेरि चाहिँ अलिकति त्यतिखेर चाहिँ अलिकति डर लागेको थियो क्या। किनभने उहाँहरूलाई बोकेर जाँदाखेरि धेरै नै गाह्रो परेको थियो। यहाँ र हामी उहाँ माथि पारीतिर सेफ जग्गातिर जाँदाखेरि चाहिँ चट्ट
आकाशमा चट्याङ पर्दा अझै पनि तपाईँको दिलमा चसक्क हुन्छ होला।
गुन्जिरहेको छ हुन्छ त्यो त त्यो बेला अब लाइफमा फर्स्टचोटि त्यस्तो घटना देखायो होला मैले चाहिँ, मेरो लाइफमा चाहिँ फर्स्टचोटि नै देखायो होला त्यस्तो ऊ चाहिँ पर्या भनौँ न है।
हुन्छ, ठिक छ दाइ। अब सरकार पक्षलाई, सम्बन्धित निकायहरूलाई राहतका कुराहरू यो व्यवस्थापनको लागि के भन्नुहुन्छ, के गर्दै हुन्थ्यो जस्तो लाग्छ अलिकति?
खै अब के गर्दा अब जति भने पनि त्यही हो। अब हामीलाई चाहिँ यसो आएर यसो सरकारले यसो अलि हेऱ्यो यताउता भयो भने चाहिँ हामीलाई नि धेरै
यो ढल व्यवस्थापनका कुराहरू, यो खोला नियन्त्रणका कुराहरू।
व्यवस्थित चाहिँ यस्तो खोला हजुर हजुर त्यो यहाँ आएर खोलाको मात्र अलिकति उ गरिदिए त धेरै राम्रो हुन्थ्यो अब।
हुन्छ, हस्, धन्यवाद है।
हस्।
यो रोसी बजारको जुन सिमाना देख्न सक्नुहुन्छ, यो अवस्था यहाँभन्दा पहिला थिएन। जुन यो बगर देखिरहनु भएको छ, यो पोहोरको बाढी, असोज 12 को बाढीले आएर ढुङ्गा माटो फोहोर सबै यहाँ छोडिदिएर बनेको यो बगर हो। जुन यो पुल देख्न सक्नुहुन्छ, यहाँको घरहरू देख्न सक्नुहुन्छ, खण्डहर अवस्थामा छन्। यो बजार एउटा त्राहिमामको अवस्था छ। भर्खरै दाइले भन्नुभयो कुनै एउटा हलिउड मुभीको एउटा दृश्य जस्तो, जो कि पत्याउनै नसकिने काल्पनिक रूपमा मुभी बनाइया हुन्छ, त्यो अवस्था यहाँ रियलमै उहाँहरूको जीवनमा घट्यो र त्यो घटनाबाट उहाँहरू गुज्रेर फेरि उठ्न खोज्दै हुनुहुन्छ। तर समस्या के भने फेरि बर्खा सुरु भएको छ, फेरि उहाँहरूको मनमा त्यही त्राहिमामको अवस्था छ र फेरि कहिले बाढी आउँछ, कहिले के हुन्छ भन्ने डरमा उहाँ बाँचिरहनु भएको छ।